एउटा नयाँ भाष्य खोजिँदैछ क्या, एउटा नयाँ भाष्य निर्माण गर्न खोजिराखेको छ कि नेकपा एमालेमा कुनै विचारको बहस हुँदैन भन्ने खालको भाष्यको खोजी भइरहेको देख्छु मैले। त्यो मिडियाहरूमा जति चिजहरू आइरहेछन्, मूलत कुरो के हो भने दुईटा कुरा हो यसमा। एउटा कुरो नेकपा एमाले भित्र विचार राख्न पाइन्छ, बहस हुन्छ, भिन्न मत राख्न पाइन्छ, असहमति राख्न पाइन्छ, नोट अफ डिसेन्ट लेख्न पाइन्छ। यो चाहिँ प्रशस्त सम्भावना छ, किनभने कमिटीमा छलफल हुँदा हामी पनि बसेर छलफल गरिरहेछौँ नि त। र यो निर्णय सचिवालयको सर्वसम्मत निर्णय हो। सचिवालयका 19 जना सदस्यमध्ये एक दुईवटा अनुपस्थित भए, के भए थाहा भएन, म यता आइसकेको थिएँ। तर पछि सबै ढङ्गले नेतृत्वसँग परामर्श, अन्य साथीहरूसँग पनि यी फरक मत पो लाग्छन् कि भन्ने साथीहरूसँग पनि छलफल गर्दाखेरि नेकपा एमालेको 42औं सचिवालयको बैठकले भीम रावल लगायतका पार्टी नेताहरूमाथि गरेको कारबाहीमा गरेको सर्वसम्मत निर्णय हो। लामो छलफल गरेको। त्यसै हुनाले यो पार्टीको सर्वसम्मत निर्णय हो, यसमा भिन्न मत थिएन, छैन। एक नम्बर दुई, पार्टीभित्र वैचारिक राजनीतिक हिसाबले छलफल गर्न पाइन्छ, छलफल हुन्छ, एजेन्डामा छलफल हुन्छ, फरक मत मात्र राख्न पाइन्छ, फरक दृष्टिकोण राख्न पाइन्छ, तर पार्टी निर्णय भएपछि निर्णय बोकेर हिँड्नुपर्छ। कुरा यति। पार्टी भनेको त त्यही हो नि त। अल्पमत बहुमत पनि हुन सक्ला, सर्वसम्मत पनि हुन सक्ला, कसैले नोट अफ डिसेन्ट पनि लेख्ला, तर पार्टी निर्णय भनेको बहुमतको निर्णय नै पार्टी निर्णय हुनेछ भनेर हाम्रो विधानको व्यवस्था छ। तर यो त बहुमत अल्पमत पनि भएन नि त। त्यसो हुनाले अब जबमाथि कारवाही हो, उनले भावावेशमा उत्तेजनामा आएर गर्ने टिप्पणीहरू त यो भयो त्यो भयो यो भयो म देखाउँछु भन्ने कुरा त आफ्नो ठाउँमा भयो त्यो। तर तपाईँको मिडिया मार्फत, तपाईँ साथीहरू मार्फत म के भन्न चाहन्छु भने नेकपा एमाले भित्र विचार राख्ने स्वतन्त्रता छ, आफ्नो दृष्टिकोण राख्न पाइन्छ, आफ्नो नीति राख्न पाइन्छ, आफ्नो भिन्न मत राख्न पाइन्छ, नोट अफ डिसेन्ट पनि लेख्न पाइन्छ। पाइँदैन भन्ने कुरा सरासरी झुट हो। अब जहाँसम्म भीम रावलजीको कुरा हो, अब भीम रावलजी अहिले चाहिँ पार्टी सदस्यबाट निष्कासन हुनुभयो, अब फर्दर उहाँले के गर्नुहुन्छ भन्नेको अन्तिम अथोरिटी चाहिँ भीम रावलजी नै हो। त्यसको जवाफ हामीले दिन चाहिँ सकिन्न, किन उहाँले के गर्नुहुन्छ। मलाई के लाग्छ भने भीम रावलजी जस्तो लामो डिग्निटी भएको, सङ्घर्षको प्रक्रियाबाट आएको, आन्दोलनबाट हुर्किएको, पढे लेखेको, इनर्जेटिक डाइनामिक हाम्रो नेताले अब नयाँ पार्टी खोलेर जान्छ भन्ने त्यो मलाई विश्वास छैन। अब कहिलेकाहीँ के हुन्छ भने आवेश उत्तेजनामा आएर देखाइन्छ नि भन्ने खालको पनि कुरा हुन्छ। मलाई त आग्रह, मलाई त के विश्वास छ भन्दाखेरि उहाँले वास्तवमा हिँड्दै जाँदाखेरि कतिपय पार्टीका सिस्टमभित्र बसिएनछ, केही मेरा गतिविधि अराजक पनि भएछन्, अनुशासनहीन पनि भएछन्, पार्टीले खबरदारी गरौँ, म ध्यानपूर्वक यो विषयलाई सोधेर आत्मसमीक्षा गरेर नयाँ जिम्मेवारी लिनका लागि तयार हुन्छु भन्ने रोड बाटोबाट हिँड्ला, रोडम्याप त्यो बनाउला भन्ने मेरो विश्वास हो पार्टीको तर्फबाट भन्दाखेरि। त्यसै भएको हुनाले अब उहाँले भोलि के गर्नु होला भनेर भोलिको जवाफ आज दिनु त्यति उचित हुँदैन, हतारो पनि हुन्छ। र मेरो आग्रह के छ भने संसारको कम्युनिस्ट आन्दोलनमा धेरै ठुला ठुला मूर्धन्य व्यक्तिहरू पनि कहिलेकाहीँ अब पार्टीबाट कारवाही गरेका चाहिँ कारवाहीमा परेका इतिहासहरू छन् नि त, छैनन् त। त्यसबाट आफूलाई सच्याएर अपडेट गरेर यो पार्टीभित्रै आएर सङ्घर्ष गर्ने। हिजोको टोन र आजको टोनमा अलिकति बदलियो। हिजोको टोनमा म एमाले छोडेर जान्न, एमाले भित्रै चाहिँ के अरे म चाहिँ के अरे सङ्घर्ष गर्छु, म चाहिँ लड्छु भन्ने हिजोको टोन थियो। आज मिडियामा आउँदाखेरि फेरि अहिले तपाईँहरूले भनेको टोनमा कुरा आयो भने भीम रावलजीको कुरा हो कि तपाईँ जस्तै साथीहरूको विश्लेषण हो, त्यो चाहिँ छुट्याउनु बाँकी छ। पूर्व अनुमान गरेर नबोलौँ र अपेक्षा के गरौँ भने भीम रावलजीले काहीँ कमी कमजोरी भएको भए धुलो टकटकाएर उठेर पार्टीको लाइनमा उभिएर चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने मैले।